हेलो साथीहरू, स्वागत छ धनकुमारी लिम्बुको युट्युब च्यानलमा। हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ साथीहरू म चाहिँ यहाँ आजको मेरो भान्सा यस्तो बनाउनु गइरहेको छु, देख्न सक्नुहुन्छ। लोकल भालेको मासु, कुखुराको मासु है साथीहरू यो चाहिँ। अनि अब म चाहिँ यसमा लाउनुको लागि यहाँ देख्न सक्नुहुन्छ प्याज छ। यो क्यारोट चाहिँ म प्रायः जसो जेमा पनि लाउँछु भनेको, म प्रायः यसको रस सुप खानु छ भने म यसको प्रायः जेमा पनि लाउँछु साथीहरू। त्यसको लागि चाहिँ यहाँ टमाटर मैले काटेर अलरेडी बनाइराखिरहेको छु र यहाँनिर जिराको धुलोहरू छ। हामी पेस्ट अब यस्तो हाम्रोमा उयो छैन र म धुलो मात्रै चलाउँछु। र यहाँ चिकन मसला पनि छ र यता छ मेरो यो टकटकेमा अदुवा लसुनको पेस्ट साथीहरू। अब म चाहिँ यो भालेको सुप बनाएर खाने हो साथीहरू। एकदम हामी चाहिँ यसलाई मजाले सुप बनाएर खानेछौँ। भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला। आज मेरो कस्तो बनिन्छ भाले सुपै आजको। ओके साथीहरू, यहाँ मेरो कराई चाहिँ मैले बसालिसकेको छु। यसमा चाहिँ मैले तेल चाहिँ लाउँदैछु है। कराई पनि कालोबाट पनि हरियो निलो कालो हुन आँटिसकेको छ। मैले यहाँ चाहिँ तेल लगाएँ। मेरो कराई चाहिँ तातिसकेको छ। मैले चाहिँ यहाँ प्याजलाई भुट्दैछु साथीहरू। जति जे पकाए नि पकाउनको तरिका चाहिँ एउटै एउटै लाग्छ मलाई चाहिँ। आखा मैले चाहिँ यहाँ प्याजलाई हल्का भुटेँ। यसलाई हामी हल्का रातो बनाउन सक्छौँ साथीहरू। यसमा चाहिँ हामी हल्का बेसार लगायौँ। बेसार चाहिँ म तेलमै लगाउने हो प्रायः जसो। ल, हामीले प्याजलाई चाहिँ आधी उधी चाहिँ साथीहरू भुटिसक्यौँ। अब हामी यहाँ मासु लगायौँ, किनभने आधी सँगसँगै मासु सँगसँगै पुरा पाक्छ प्याज पनि। ल साथीहरू, भालेको मासु नै परेछ है। यो चाहिँ हाम्रो घरको मान्छेले मजाले खानुहुन्छ र यो हालिदिँदैछु। ल साथीहरू, यहाँ चाहिँ खुट्टा टाउकोहरूको रस बनाउनु लागेको छ र मैले यिनीहरू हल्का आलु मात्रै कचाकुचुक पारेर हालेको छु। यो चाहिँ हाम्रो घरको मान्छेलाई साह्रै मजाले मन पराउँछन्, यत्तिकै हालेको छु। यतिको भइसकेको छ साथीहरू हाम्रो चाहिँ। अब हामी चाहिँ यसलाई एकछिन छोपिदिउँ है, छोपेर पकाउँ। हाम्रो मासु चाहिँ पाक्नु पाक्नु आँट्यो साथीहरू, यतिको भइसकेको छ। हामी यसलाई चलाउँदै छोप्दै हल्का हल्का भिजाउँदै बनाउन सक्छौँ है। हामी यसलाई छोप्यौँ साथीहरू। अदुवा लसुनको पेस्ट लगाइदिउँ साथीहरू। यसलाई हल्का पानी लगाएर भिजाइदिउँ। अनि त्यस पछाडि मैले यसमा चाहिँ यो टमाटर लगाइदिएँ। अब त्यसलाई हल्का पानीले भिजाएर पकाइदिनु साथीहरू। यो टमाटर र अदुवाको पेस्ट चाहिँ सँगसँगै लाउँदा चाहिँ यसको बासना चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर म सँगसँगै लाउँछु। ल साथीहरू, मेरो चाहिँ मासु रेडी भयो पाकेर। अब अब यति खाँदा नि हुन्छ, हामीले यसलाई सुप लगाएर खाँदा नि हुन्छ, तर हामी चाहिँ सुप लगाएर खाँदैछौँ। देख्न सक्नुहुन्छ मेरो सुप चाहिँ रेडी भएको छ साथीहरू। हामी यसमा चाहिँ हल्का अजिना हालिदिउँ। ल हाम्रो चाहिँ यो भाले सुप चाहिँ रेडी भएको छ साथीहरू। अब यो चाहिँ खानको लागि रेडी भइसकेको छ। अब यसलाई हामी उमाल्ने हो, उमालेर चट्टसँगले खानु बस्ने है साथीहरू। ल आजको भान्सा मेरो चाहिँ यति नै हो साथीहरू। हस् त, बाई बाई।